ग्रेटर नेपालबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा के छ त? यसबारेको जानकारी। सिक्किम भारतबाट अलग गर्ने बलियो प्रमाण सिक्किमका नेता राईले देखाए। सुगौली सन्धि मार्फत गुमेको भूभाग नेपालले कहिले फिर्ता पाउँछ भन्दै फणेन्द्र नेपालले सोधे बेलायतका मन्त्रीलाई कडा प्रश्न। यसबारेमा बेलायतले कस्तो जवाफ दिला त? यसबारेको समाचार। सत्ता साझेदार दलकै व्यापक दबावपछि अन्तत अग्निपथ योजनालाई फेरबदल गर्दै मोदी सरकार, भारत र नेपालमा अग्निपथको चर्को विरोध। अस्ट्रेलियासँगको मतभेद हटाउने चिनिया प्रधानमन्त्री ली कियाङको प्रतिबद्धता, अस्ट्रेलिया पुगेर गरे मेलमिलापको प्रस्ताव। रुसका राष्ट्रपति पुटिन उत्तर कोरिया भ्रमण जान लागेको दक्षिण कोरियाको दावी, पुटिनको सम्भावित भ्रमणलाई सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको दियो जानकारी। र दक्षिण अफ्रिकाको राष्ट्रपतिमा पुनः वर्तमान राष्ट्रपति रामाफोसा निर्वाचित, नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ सरकारबाट बाहिरिने निश्चित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
तर सिक्किम चाहिँ 1975 मा मात्रै तपाईँको आज भारतमा गाभिएको हुनाले गर्दा सिक्किमले दोहोरो रेफरेन्डम गरेर सिक्किम एसेम्ब्लीले फेरि अर्को एउटा प्रपोजल पास गरेर सिक्किमलाई फेरि आफ्नै अस्तित्वमा, स्वतन्त्र देशको अस्तित्वमा चाहिँ फर्काइले हुन सक्दैन भनेर चाहिँ कतै पनि तपाईँको लिखित त्यस्तो खालको एग्रिमेन्ट छैन हजुर। त्यसले गर्दाखेरि आज पनि सिक्किमीहरू चाहिँ तपाईँको लगभग लगभग आफ्नो देश, आफ्नो स्वतन्त्र राष्ट्र, आफ्नो माटोको मालिक बन्ने अधिकार बोकेर बसिरहेको छ।
अहिले हिन्दुस्तानबाट अंग्रेज गइसकेको छ। अंग्रेजको पालामा जुन परिस्थिति थियो त्यो परिस्थिति न हिन्दुस्तानमा छ। अंग्रेजको पालामा जे परिस्थिति त्यति बेला नेपालमा जङ्गबहादुरको समयमा थियो त्यो परिस्थिति न अब अहिले नेपालमा छ। तर फेरि पनि अंग्रेजका पालाका सन्धि सम्झौताहरू किन कायम छन्? प्रत्येक नेपालीहरूले आज सोच्नुपर्ने बेला आएको छ।
सुगौली सन्धि मार्फत नेपालले ब्रिटेनलाई सुम्पेको झन्डै 2 लाख वर्ग किलोमिटर जमिन आजसम्म ब्रिटेनले फिर्ता नगर्नुको कारण जान्ने उत्सुकता प्रकट गर्दै ब्रिटेनकी विदेश मामिला तथा कमनवेल्थ राज्यमन्त्री अन्ने मेरी ट्रेभिलियनलाई ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ब्रिटेनको राजदूत मार्फत 5 बुँदे पत्र पठाएको छ। सन् 1947 जुलाई 18मा ब्रिटेनले आफ्नो संसदद्वारा इन्डियन इन्डिपेन्डेन्स एक्ट पारित गरी 1947 अगस्त 14 र 15मा पाकिस्तान र इन्डियाको निर्माण गर्दा नेपालको भूमि नेपालको कुनै सहमति बिना इन्डियामा छाड्नुको कारण माग्दै मोर्चाले राज्यमन्त्री अन्ने मेरीसँग आधा दर्जन प्रश्न गरेको छ। 1950 अक्टोबर 30मा भएको नेपाल ब्रिटेन सन्धिको धारा 8ले सुगौली सन्धि रद्द गरे पनि त्यो जमिन आजका मितिसम्म इन्डियाको उपनिवेशमा रहेकोमा मोर्चाले सोधेको छ। सन्धिमा सही गर्ने तर त्यसको पालना नगर्ने हो भने सन्धि गर्नुको औचित्य के? के ब्रिटेनले नेपाली भूभागमाथिको उपनिवेश 1947 अगस्त 15मा इन्डियालाई हस्तान्तरण गरेको हो? के उपनिवेश हस्तान्तरण हुन्छ? स्वतन्त्र मुलुक नेपालको जमिन नेपालको लिखित सहमति बिना ब्रिटेनले इन्डियालाई जिम्मा लगाउन मिल्छ? उपनिवेशको पीडा हामीले कहिलेसम्म भोगिरहने? त्यो जमिन हामीले कहिलेसम्ममा फिर्ता पाउँछौँ? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले ब्रिटेनले यी पक्षहरूको जवाफ दिनुपर्छ भन्ने माग ब्रिटेनकी राज्यमन्त्रीसँग गरेको छ। पत्रको बोधार्थ अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, चीन, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका विदेश मन्त्री तथा सार्क सचिवालयलाई समेत दिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बारम्बार ज्ञापन पत्र बुझाए पनि ब्रिटेनले कुनै प्रतिक्रिया नदिएको विषयमा सोद्धा मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले यसो गरेर मोर्चाले सुगौली सन्धिको मुद्दालाई मर्नबाट बचाएको र सरकारका निम्ति पृष्ठभूमि र वातावरण बनाइदिएको बताएका छन्। अन्तत भारत सरकारले भारतीय सेनामा लागू गरेको अग्निपथ योजनामाथि पुनर्विचार गर्ने भएको छ। त्यसका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारवाला विभिन्न 10वटा मन्त्रालयका सचिवलाई अध्ययन गर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सन् 2022मा भारत सरकारले यो योजना लागू गरेपछि नेपालले विरोध जनाएको थियो। अग्निपथ योजना अन्तर्गत भारतीय सेनामा नेपालीको भर्नालाई रोक्न सरकारले भारत सरकारलाई आग्रह गरेको थियो।
अग्निपथ योजनाप्रति नेपालले असहमति जनाएसँगै नेपालबाट प्रत्येक वर्ष हुने गोर्खा भर्ना रोकिएको छ। वर्षौंदेखि गोर्खा सैनिकमा भर्नाका लागि तयार भएर बसेका युवा विदेश पलायन हुन थालेका छन् भने कतिपय अहिले पनि आश गरेर त्यसको तयारीमा लागेका छन्। विभिन्न सचिव स्तरीय समितिले अग्निपथ योजनाको बारेमा अध्ययन गरी तयार गरेको प्रतिवेदनको आधारमा भारत सरकारले आवश्यक निर्णय लिने बताइएको छ। भारतका प्रधानमन्त्री मोदी G7 सम्मेलनमा भाग लिन इटली गएका छन्। उनी फर्किएपछि अग्निपथ योजनामाथि छलफल गरेर त्यसलाई अगाडि बढाइने बताइएको छ। मोदीले प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल सुरु गरेसँगै 100 दिनमा के के गर्ने भन्ने योजना तयार गरिएको छ, जसमा अग्निपथ योजना पुनर्विचार पनि समावेश रहेको छ। भारतीय जनता पार्टी नेतृत्वको एनडीए गठबन्धनमा अग्निपथ योजनामाथि पुनर्विचार गर्न दबाव परेको छ। नीतिश कुमारको जनता दल युनाइटेड र चिराग पासवानको लोक जनशक्ति पार्टीले गठबन्धनमा अग्निपथ योजना पुनर्विचारको एजेन्डा राखेपछि प्रधानमन्त्री मोदीले तत्कालै यसबारे अध्ययन गर्न निर्देशन दिएका हुन्। भारतीय सेनाले पनि यसको बारेमा अन्तर्राष्ट्रिय अध्ययन गरिसकेको छ। अग्निपथ योजनाको बारेमा नेपाल लगायत भारतमा पनि विरोध हुन थालेपछि यसअघि नै प्रधानमन्त्री मोदीले भारतीय सेनालाई आन्तरिक रूपमा अध्ययन गर्न निर्देशन दिएका थिए। भारतीय सेनाले तयार पारेको रिपोर्टले पनि अग्निपथ योजनामा पुनर्विचार गर्न सुझाव दिएको बताइएको छ। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले बताएका छन्, अग्निपथ योजनामा सरकारले पुनर्विचार गर्न लागेको हो, त्यसको आवश्यकता पनि छ। यो खारेज नभए पनि यसको योजनामा केही संशोधन हुने सम्भावना रहेको मेहताले बताएका छन्। अग्निपथ योजना अन्तर्गत आएका सेनाको अवकाश अवधि बढाउनुको साथै सेवा सुविधामा पनि बढोत्तरी गर्नुपर्ने अवस्था रहेको उनको भनाइरहेको छ। यस्तै नेपाल भारतको सुरक्षा अवस्थाका बारेमा विभिन्न रिसर्च गरेका भारतका सिनियर रिसर्चर डाक्टर निहार नायकले पनि भारत सरकारले यो योजनामा केही फेरबदल गर्न लागेको बताएका छन्। आन्तरिक रूपमा यसको बारेमा अध्ययन भइरहेको भन्दै उनले केही न केही पक्कै परिवर्तन हुने आफूलाई लागेको जनाएका छन्। चीनका प्रधानमन्त्री ली छ्याङले शनिबार आर्थिक अवसरहरूको बाचामा केन्द्रित भ्रमणको सुरुवात गर्दै अस्ट्रेलियासँगको मतभेदहरू हटाउन आह्वान गरेका छन्। 4 दिने कूटनीतिक भ्रमणका लागि एडिलेडमा अवतरण गरेपछि प्रधानमन्त्री लीले चीनद्वारा प्रमुख अस्ट्रेलियाली निर्यातहरू विरुद्ध दण्डात्मक व्यापार प्रतिबन्ध हटाएसँगै मेलमिलापको प्रस्ताव गरेका छन्। पारस्परिक सम्मान र साझा आधार खोज्दै मतभेदहरू मेटाउने चीन अस्ट्रेलिया सम्बन्धमा पारस्परिक रूपमा लाभदायक सहयोगका रूपमा रहेको बहुमूल्य अनुभवलाई अगाडि बढाउनुपर्छ, उनले लिखित आगमन वक्तव्यमा भनेका छन्। अधिक परिपक्व, स्थिर र फलदायी व्यापक रणनीति साझेदारी दुवै मुलुकका जनताद्वारा साझा गरेको खजना हुनेछ। राष्ट्रपति सी जिनपिङपछि चीनको दोस्रो सबैभन्दा शक्तिशाली नेता ली संसाधन सम्पन्न महादेश अस्ट्रेलियामा आफ्नो कूटनीतिक मिसनको सुरुवातमा एडिलेड पुगेका छन्। उनी सन् 2017 पछि अस्ट्रेलियाको भ्रमण गर्ने उच्च पदस्थ चिनिया अधिकारी हुन्। चीनले पूर्व कन्जर्भेटिभ सरकारसँग कूटनीतिक मतभेदका क्रममा सन् 2020मा वाइन, काठ, जौ र गाईको मासु निर्यातमा लगाएको व्यापार प्रतिबन्धलाई क्रमशः हटाएको छ। यी उपायले अस्ट्रेलियाली निर्यातकहरूलाई प्रति वर्ष 20 अर्ब अस्ट्रेलियन डलर अर्थात् 13 अर्ब अमेरिकी डलर खर्च गर्ने अनुमान गरिएको छ। सन् 2022मा प्रधानमन्त्री एन्थोनी अल्बानिजको सरकार सत्तामा आएपछि र बेजिङप्रति नरम कूटनीतिक दृष्टिकोण अपनाएपछि दुवै मुलुकबीच आर्थिक सम्बन्धमा सहजता आएको छ। दक्षिण कोरियाले आफ्नो कट्टर शत्रु उत्तर कोरियाको सम्भावित भ्रमणका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको तयारीलाई नजिकबाट नियालिरहेको बताएको छ। उत्तर कोरियामाथि युक्रेनमा युद्धका लागि रुसलाई हतियार उपलब्ध गराएको आरोप लगाइएको छ। क्रेमलिनले अनावश्यक भन्दै उक्त आरोपको खण्डन गरेको छ। पुटिनको अपेक्षित भ्रमणका लागि कुनै पनि पक्षले भ्रमण कार्यक्रमको पुष्टि गरेको छैन। सरकारले राष्ट्रपति पुटिनको उत्तर कोरियाको भ्रमणको तयारीलाई नजिकबाट नियालिरहेको छ, दक्षिण कोरियाको विदेश मन्त्रालयले भनेको छ।
रुस र उत्तर कोरिया बीचको आदान प्रदान तथा सहयोग सुरक्षा परिषदको प्रस्तावको पालना गर्दै कोरियाली प्रायद्वीपमा शान्ति र स्थिरतामा योगदान दिने तरिकाले हुनुपर्छ। क्रेमलिनले गत महिना रुसी सरकारी मिडियालाई भ्रमणको तयारी भइरहेको बताएको थियो। गत महिना पेन्टागनले एक रिपोर्टमा भग्नावशेषको विश्लेषण गर्दै रुसले उत्तर कोरियाली ब्यालिस्टिक मिसाइलको प्रयोग गरिरहेको बताएको थियो। पुटिनको अपेक्षित भ्रमणका क्रममा उत्तर कोरियाले रुसबाट खाद्यान्न र ऊर्जा आयातको बदलामा युक्रेनमा प्रयोग हुने थप युद्ध सामग्री निर्यात गर्न दबाब दिने विश्लेषकहरूले बताएका छन्। यसअघि दक्षिण कोरियाली राष्ट्रपतिको कार्यालयका वरिष्ठ अधिकारीले पुटिनको केही दिनमा उत्तर कोरियाको भ्रमण हुने अपेक्षा गरेको बताएका थिए। अधिकारीका अनुसार सियोलमा दक्षिण कोरियाली र चिनिया अधिकारीहरूबीच हुने भेटघाटको समयमै पुटिनको उत्तर कोरियाको भ्रमण हुनेछ। दक्षिण कोरियाको योनहाप समाचार एजेन्सीका अनुसार उक्त बैठक आगामी साताको सुरुमा हुने भएको छ। सरकारी सञ्चार माध्यमका अनुसार उत्तर कोरियाका नेता किम जोङ उनले बुधबार रुससँगको आफ्नो मुलुकको सम्बन्धको प्रशंसा गरेका थिए। बुधबार आधिकारिक कोरियन सेन्ट्रल न्युज एजेन्सी केसिएनएमा पुटिनलाई दिएको सन्देशमा किमले लेखेका थिए, उत्तर कोरिया र रुसबीचको सम्बन्ध कमरेड्स इन आर्मीको अटुट सम्बन्धमा विकसित भएको छ। केसिएनएका अनुसार किमले दुई मुलुकबीचको सार्थक सम्बन्धले नयाँ युगमा अन्ततः कोसे ढुङ्गालाई थप बलियो बनाउने बताएका छन्। किमले गत वर्ष रुसमा पुटिनसँग भेट गर्न दुर्लभ विदेश भ्रमण गरेका थिए। सो बेला उनले मस्कोसँग उत्तर कोरियाको सम्बन्ध आफ्नो मुलुकको एक नम्बर प्राथमिकतामा रहेको बताएका थिए। दक्षिण अफ्रिकी संसदले शुक्रबार सातौं संसदको राष्ट्रिय सभाको पहिलो बैठकमा अफ्रिकी राष्ट्रिय कङ्ग्रेस एएनसीका अध्यक्ष सिरिल रामाफोसालाई राष्ट्रपतिको रूपमा पुनः निर्वाचित गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत दक्षिण अफ्रिकाको सत्तारूढ दल एएनसीले रामाफोसा पुनः राष्ट्रपतिको रूपमा निर्वाचित भएको खुलासा गरेको छ। केप टाउन अन्तर्राष्ट्रिय कन्भेन्सन सेन्टरमा आयोजित सातौं लोकतान्त्रिक संसदको राष्ट्रिय सभाको पहिलो बैठकबाट माननीय सिरिल रामाफोसा दक्षिण अफ्रिकी गणतन्त्रको राष्ट्रपतिको रूपमा पुनः निर्वाचित भएको एनएसीले बताएको छ। दक्षिण अफ्रिकाको अफ्रिकी राष्ट्रिय काङ्ग्रेस पार्टीले 2 हप्ता अघि भएको चुनावमा एनएसीले 30 वर्षको बहुमत गुमाएपछि बिहिबार मुख्य विपक्षी र अन्य दलसँग गठबन्धन सरकार गठन गर्न र राजनीतिक गतिरोध अन्त्य गर्न सहमति भएको स्थानीय समाचार माध्यमले जनाएका छन्। राष्ट्रपतिको रूपमा रामाफोसाको यो दोस्रो कार्यकाल रहेको दक्षिण अफ्रिकाको समाचार एजेन्सीले बताएको छ। परराष्ट्र मन्त्री पदबाट नारायण काजी श्रेष्ठ आउट हुने लगभग पक्का भएको छ। प्रचण्ड प्रधानमन्त्री भएपछि सुरुमा भौतिक पूर्वाधार मन्त्री भएका श्रेष्ठलाई रवि लामिछानेले नागरिकता प्रकरणमा बाहिरिनु परेपछि गृहमन्त्रीको चिट्ठा परेको थियो। रविलाई फेरि भित्र्याउनु परेपछि गत फागुनबाट श्रेष्ठलाई परराष्ट्रको जिम्मेवारी दिएको थियो। त्यसो त माओवादी र एमाले बीच भागबण्डा हुँदा परराष्ट्र मन्त्रालय एमालेको भागमा परेको थियो। तर श्रेष्ठ सरकार बाहिर हुँदा गठबन्धनको वातावरण बिगार्न सक्ने ठानेर एमाले अध्यक्ष केपी शर्मा ओलीले उदारता देखाएर उनका लागि छाडिदिएका थिए। अब भने जनमत पार्टीलाई भाग पुर्याउनु पर्ने भएकाले श्रेष्ठ लगायत माओवादीको पुरानो टोलीका सबै मन्त्री फिर्ता गराउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चन्द्रकान्त राउत सीके नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन्। गत मङ्गलबार अध्यक्ष राउतलाई प्रधानमन्त्रीले सरकारमा आउन भनेका हुन्। सङ्घीय संसदमा जनमतका 6 सांसद रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सरकार छाडेर समर्थन फिर्ता लिएपछि सुविधाजनक बहुमत कायम राख्न प्रचण्डलाई जनमतको साथ आवश्यक रहेको छ। जनमत अध्यक्ष राउतले पनि सरकारमा सहभागी हुने विषयमा प्रधानमन्त्रीसँग चासोपूर्वक छलफल गरेका छन्। तर मधेस प्रदेशको बजेट ल्याएपछि मात्र सङ्घीय सरकारमा सहभागिताका विषयमा कुरा गर्ने जवाफ आफूले दिएको राउतले पार्टीभित्र निकट नेताहरूलाई बताएका छन्। यता आफू सत्ताबाट बाहिर पर्ने सङ्केत पाएपछि नारायण काजी श्रेष्ठले छटपट्टि व्यक्त गर्न थालिसकेका छन्। उनले पुराना नेता र दलहरूप्रति जनतामा वितृष्णा रहेको भन्दै उनीहरूको मत जित्न सक्ने गरी काम गर्नुपर्ने धारणा राखेका थिए। तर उनले 2063 साल यता धेरै समय सत्ताकै चास्नीमा रहँदा जनताका पक्षमा के कति काम गरे र अहिले सत्ताबाट बाहिरिन पर्ने भएपछि यो बोल्नुपर्ने आवश्यकता के रह्यो भनेर चाहिँ केही बोलेनन्। जे होस्, उनको यो अभिव्यक्तिले सरकार हेरफेरको कसरतबारे प्रष्ट सङ्केत भन्ने गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार विदेशमा रुसी सम्पत्ति रोक्का गर्ने कार्यलाई चोरीको संज्ञा दिँदै दण्डित गरिने चेतावनी दिएका छन्। जी7का नेताहरूले बिहिबार फ्रिज भएको रुसी सम्पत्तिबाट नाफा प्रयोग गरेर युक्रेनका लागि 50 अर्ब डलरको नयाँ ऋणमा सहमति व्यक्त गरेका छन्। सन् 2022मा मस्कोले युक्रेनमा सेना पठाएको केही दिनपछि जी7 र युरोपेली सङ्घ EUले रुसी केन्द्रीय बैंकको करिब 3 खर्ब युरो अर्थात् 3 खर्ब 25 अर्ब डलर फ्रिज गरेका छन्। पुटिनले शुक्रबार पश्चिमी मुलुकहरूले कुनै प्रकारको कानुनी आधार ल्याउन खोजिरहेको भन्दै सबै छलका बावजुद चोरी अझै पनि चोरी नै हो र यसलाई दण्डित नगरिरहन सकिँदैन भने। उनले मस्को र पश्चिमबीचको गतिरोध अस्वीकार्य रूपमा फिर्ता नहुने बिन्दुको नजिक पुगेको चेतावनी दिँदै मस्कोसँग आणविक हतियारको सबैभन्दा ठूलो शस्त्रागार रहेको दावी गरे। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।